अनुसन्धान व्यवस्थापन एकाइ कालिका विद्यापीठ र त्यसका संयोजकज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो एउटा कार्यपत्र भन्नुभन्दा पनि अवधारणा पत्र भन्ने मैले यसलाई ठानेको छु। यस्तो गर्दा उपयुक्त होला भन्ने सुझाव मात्रै हो मेरो। यो अन्तिममा अवधारणा पत्र भनिएको छ, सायद सारांशतिर आउँछ होला। विषय अनुसार, मेरो आफ्नो विषय अनुसार साहित्यशास्त्र विषय भएकोले, साहित्यको विद्यार्थी भएको हुनाले साहित्यशास्त्र शिक्षणका विधि र प्रक्रिया भन्ने शीर्षकमा मलाई केही लेख्ने सल्लाह सुझाव दिनुभएको थियो। तदनुसार यहाँ केही कुराहरू प्रस्तुत गरेको छु। अब कमी कमजोरी त अवश्य हुन्छन् नै, कमी कमजोरी नहुने केही पनि हुँदैन र त्यस्तो वैदृश्यपूर्ण छ भन्ने जस्तो पनि मलाई लाग्दैन। यो सामान्य टिपोट हो, यसमा आवश्यक परिमार्जनहरू हुने नै छन्। यहाँहरूका सल्लाह सुझावलाई समेटिनेछ। यस सुरुमा यस विषय प्रवेश गर्दाखेरि अलिकति साहित्यशास्त्र, यो साहित्यशास्त्रसित सम्बन्धित भएको हुनाले साहित्यशास्त्रको पनि मैले यहाँ चर्चा परिचय दिन चाहेँ। सबभन्दा पहिले साहित्य के हो भन्ने सन्दर्भमै जिज्ञासा हुन्छ। कतिपयले चमत्कारपूर्ण शब्द संयोजन नै साहित्य हो भनेको सन्दर्भ र कतिले प्रभावकारी अर्थको सम्प्रेषण वा अभिव्यक्ति साहित्यको हो भन्ने आदि इत्यादि सन्दर्भमा खासमा अब आफ्नै शब्दमा भन्दाखेरि यो संवेगको अभिव्यक्ति हो। संवेग भित्रबाट उत्पन्न हुन्छन्, रागात्मक अभिव्यक्ति। रागात्मक भन्नासाथ यो प्रेममूलक प्रीतिमूलक भन्ने बुझिहाल्नु पर्दैन। नौवटा रस छन् हामीसँग, हामी कहाँ ती सम्पूर्ण शान्त रसको स्थायी भाव सम अथवा निर्वेद, सम चाहिँ नभनौँ, निर्वेद हो। त्यो निर्वेदलाई पनि रागात्मक नै मान्न सकिन्छ। किन भन्दाखेरि त्यसमा संवेग हुन्छ। मानवीय संवेगको अनुभूतिमूलक रागात्मक, अब भाषिक पनि भन्नु पर्यो, अभाषिक अभिव्यक्तिलाई साहित्य मान्न सकिएन। यद्यपि त्यो कतिपय दार्शनिकहरूको मतअनुसार हेर्दाखेरि चाहिँ अभाषिक अभिव्यक्तिलाई पनि, जस्तै खास गरेर क्रोचे भनौँ न, अनुभूतिलाई साहित्य मान्ने अवस्थामा अभाषिक अभिव्यक्तिलाई पनि साहित्य मानिएला, तर त्यो विश्लेषणको गर्न सम्भव हुँदैन अभाषिक अभिव्यक्तिलाई। त्यस कारणले विश्लेषण गर्नुपर्ने भएको हुनाले भाषिक अभिव्यक्ति भन्नै पर्ने हुन्छ। अनि त्यो साहित्यलाई शास्त्र, साहित्यलाई निर्देशन गर्ने शास्त्र, शास्त्र बनेपछि सामान्यतया निर्देशनात्मक हुन्छ भन्ने हामीले बुझेका छौँ। न्यायशास्त्र, वेदान्तशास्त्र, मीमांसाशास्त्र, धर्मशास्त्र जस्ता यी विषयहरूले यस्तो गर्नुपर्छ भन्ने निर्देशन दिन्छन्। तर साहित्यको सन्दर्भमा आंशिक रूपमा त्यो ठिकै पनि हो, स्रष्टालाई यसरी जानुपर्छ भन्ने परामर्श दिने सन्दर्भमा, तर वास्तवमा निर्देशनात्मक मात्रै मानिँदैन, अनुसन्धानात्मक। संसु उपशमे भन्ने धातुदेखि उपशमनम स्तुतौ भन्छ, प्रशंसा गर्नु। एकजना समालोचकले भन्नुहुन्थ्यो, अलिक प्रख्यात समालोचक नै हो, सायद उहाँ प्रज्ञा प्रतिष्ठानको होस्टमा कि कता, यो समालोचना भनेर मान्छेले बढी आलोचना गर्ने, तेरोमा यो भएन ऊ भएन भन्ने गर्छन्, त्यस्तो गर्नु हुँदैन, प्रशंसा गरिदिनुपर्छ समालोचना। यद्यपि उहाँ संस्कृत बेसबाट आउनुभएको होइन, तर उहाँको अभिव्यक्ति त्यस्तो थियो। त्यो हाम्रो सन्दर्भमा संसु स्तुतौ योबाट सार्थक देखियो र खास गरेर अनुसन्धान गर्ने त्यो सन्दर्भमा यसलाई शास्त्र भनिएको छ। अब अब यो समुदायले मान्यता दिएपछि शास्त्रको स्थान प्राप्त गर्दछ, मान्यता नदिउन्जेल त शास्त्र भन्ने कुरो भएन। अब यहाँनिर शिक्षा, साहित्य शास्त्र शिक्षणका विधि र प्रक्रिया भन्दाखेरि अब शिक्षा सम्बन्धी कुरो आयो। अभिन्न अङ्ग हो भन्दाखेरि यहाँ अभित्र भएको छ, यो पावर पोइन्टमा लग्दाखेरि भएको मिस्टेक हो। अभिन्न अङ्ग हो र शिक्षा दिने वा ज्ञानार्जन गराउने कार्यलाई शिक्षण भनिन्छ। यो सामान्य कुरा नै भयो। शिक्षा शास्त्रले विधि र प्रक्रिया, शिक्षाशास्त्रले शिक्षण विधि र प्रक्रिया लगायत सम्बद्ध क्षेत्रलाई निर्देशित, नियमित र व्यवस्थित गर्ने भएकाले विषयगत शिक्षण कार्यको निमित्त तोकिएका विधि पद्धतिमध्ये साहित्यशास्त्र शिक्षणका निमित्त कुन विधि र प्रक्रिया अपनाउनु वाञ्छनीय होला भन्ने प्राज्ञिक जिज्ञासाको उठान र समाधानको सुझाव। यस कार्यपत्र भनियो यहाँ चाहिँ, तर पनि अवधारणा पत्र, यस अवधारणा पत्रको उद्देश्य हो। अब चाहिँ साहित्य भनिसकेपछि सामान्यतया काव्य भन्ने बुझिन्छ सामान्य सन्दर्भमा। साहित्य भनेको त काव्य हो। अझ हामीले साहित्य पढ्ने बेलामा त विद्वानहरूले के साहित्य पढ्छस्, त्यो त सामान्य कुरा हो, त्यो शास्त्र पो पढ्नुपर्छ त। काव्येन हन्यते शास्त्रम, शास्त्रं गीत होइन, काव्येन हन्यते शास्त्रं,
शास्त्रं गीतेन शास्त्रं गीतेन।
काव्यं गीतेन हन्यते, गीतं च स्त्रीविलासेन स्त्रीविलासो बुभुक्षया भन्ने यो पङ्क्ति दिँदै यो भनेको शास्त्र चिन्तन गर्न नसक्ने व्यक्तिहरूको लागि यो सामान्य हो भन्ने कुरा पनि गर्नुहुन्थ्यो। लागिहाल्यो साहित्यमा, तर वास्तवमा यसको अनुसन्धान गर्दै जाँदाखेरि त साहित्यशास्त्रको क्षेत्र निकै विशाल रहेछ। अरू दर्शनशास्त्रका समष्टि कुराहरू साहित्यशास्त्रमा आउँछन्। अझ संस्कृत साहित्यशास्त्रको सम्बन्धमा भन्दाखेरि चाहिँ मम्मटको काव्य प्रकाश पढाउनको लागि त्यहाँ मीमांसाको पनि जानकारी हुनुपर्छ, जानकारी मात्रै होइन त्यहाँका पङ्क्ति पङ्क्तिको खण्डन गर्ने क्षमता राख्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न शास्त्रहरू भनौँ न, दर्शन, के अरे न्यायशास्त्र, साङ्ख्यशास्त्र लगायतका अरू शास्त्रको पनि साहित्यशास्त्रमा अन्विति छ। त्यसले गर्दाखेरि साहित्यशास्त्रको आफ्नै महत्त्व छ। अब कुन पनि वस्तु तयार नहुँदै त्यसको गुणदोष वा उपादेयता अनुपादेयताको विषयमा जानकारी हुँदैन। त्यसैले साहित्यशास्त्रका तुलनामा सुरुमा साहित्य प्राचीन हो भन्ने पुष्टि हुन्छ। पहिले सिर्जना बन्यो, त्यसपछि समालोचना बन्यो, यो यस्तो हुनुपर्छ भन्ने कुरा बन्यो। यो हरेक वस्तुको सन्दर्भमा त्यो लागू हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पहिले भाषा बन्यो, बोलचालीमा आयो, अनि त्यसलाई व्यवस्थित गर्नको लागि व्याकरण बन्यो। यहाँनिर अशुद्धि भयो, यस्तो प्रयोग गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर शास्त्र बन्यो। र शास्त्र बन्नुभन्दा पहिले त्यसको लक्ष्य के हो, त्यो लक्ष्य पहिल्यै तयार भइसकेको हुन्छ, अनि मात्रै लक्षणशास्त्र बन्छ भन्ने अवधारणा यहाँ राखिएको छ। अनि यो काव्य भन्दाखेरि चाहिँ प्राचीन समयमा, म चाहिँ संस्कृतको सन्दर्भमा भने वाङ्मयका विभिन्न शाखालाई काव्य र त्यसका प्रणेतालाई कवि भनेको पाइन्छ। कबीर मनीषी परिभू स्वयम्भू भन्ने एउटा ऋचा वेदमा आउँछ। परिभू स्वयं उत्पन्न हुने
हजुर।
यस्ता हिरण्यगर्भ ब्रह्मालाई हामीले ब्रह्मा भन्ने गरेका छौँ, अथवा त्यसले त्यो हिरण्यगर्भ कतिपयले शिव, हिरण्यगर्भ भनेको शिव नै हुनुहुन्छ भन्ने कुरा पनि आउँछ। त्यस्तो सन्दर्भमा कहीँ चाहिँ आदि पुरुष भगवान नारायण हुनुहुन्छ भन्ने कुरा पनि आउँछ। जे होस् हामीले हिरण्यगर्भ भनेर बुझौँ। त्यो हिरण्यगर्भलाई चाहिँ कवि भनिएको छ, कबीर मनीषी परिभू स्वयं। अनि यस्तै शुक्राचार्यलाई पनि कवि भनिएको छ। उनी नीतिशास्त्रका प्रणेता हुन्, शुक्रनीति, उनलाई कवि भनी, शुक्रो दैत्य गुरु काव्य उशना भार्गव कवि, उनलाई काव्य पनि भनिएको छ, कविता रचना गर्ने भएको भन्ने अर्थमा। अनि वेदलाई पनि काव्य भनिएको छ, वेद स्वयं काव्य हो भन्ने कुरा अथर्ववेदमा एउटा ऋचा आउँछ, अन्ति सन्तम न जहात्यन्ति सन्तम न पश्यति देवस्य पश्य काव्यम न ममार न जीर्यति। यो देवताको काव्य, देवता, देवस्य भनौँ न, देवता भन्नुभन्दा पनि देव, भगवानको मुखबाट उत्पन्न भएको यस्य निश्वसितम वेदा यो वेदेभ्योखिलं जगत निर्ममे तमहं वन्दे विद्यातीर्थं महेश्वरम। यो यास्कको हो जस्तो लाग्छ मलाई, महिधर भाष्य कि सायण भाष्य, कुन चाहिँ भाष्यको? सायण भाष्य, सायण भाष्यको मङ्गलाचरणमा आउँछ यो। परमात्माको निश्वासबाट, भगवान शिवको निश्वासबाट प्रस्फुटित भएको वेद हो र वेदबाटै जगतको सिर्जना भएको हो भन्ने मान्यता त्यसले राखेको छ। र कतिपय सन्दर्भमा वेदबाट यो सृष्टि प्रक्रिया सञ्चालन भएको भन्ने वेदले मान्यता राखेको छ। उदाहरणको लागि मैले एउटा गाईको बारेमा अनुसन्धान गर्नुपर्ने भयो कुनै समयमा। बेणीमाधव बुढेले भन्नुभयो, ल तपाईँले एउटा गाईको बारेमा लेखिदिनु पऱ्यो भनेपछि हेरेँ, ऋग्वेददेखि हेर्दै जाँदाखेरि अनद्वान नयो जगती छन्द के भन्ने एउटा यस्तै यस्तै किसिमको त्यहाँ ऋचा छ। त्यहाँ चाहिँ वेदको कुन चाहिँ ऋचाबाट गाईको सृष्टि भयो भन्ने छ। ऋचाबाट गाईको सृष्टि कुन ऋचाबाट भयो, मानिसको सृष्टि कुन ऋचाबाट भयो, यसरी ऋचा ऋचाबाट व्यक्तिहरूको प्राणीहरूको सृष्टि भएको सन्दर्भ पनि त्यहाँ आउँछ। त यस्य निश्वसितं वेदा यो वेदेभ्योखिलं जगत निर्ममे तमहं वन्दे विद्यातीर्थं महेश्वरम भन्दा परमात्माको मुखबाट निश्रित अपौरुषेय भनेको पनि भनिएको छ। अब यो वेदलाई अब हामी अलिकति यो प्रासङ्गिक चाहिँ प्रासङ्गिक नै हो। व्याकरण भनेको शास्त्र हो, वेदको अङ्ग हो, शिक्षा पनि अङ्ग हो, ज्योतिष पनि अङ्ग। तिमीहरूको साहित्य त अङ्गमा आएन, खै वेदको अङ्गमा आएन, यो साहित्य घटिया हो, के पढ्छौ यस्तो पनि भन्नुहुन्थ्यो साथीहरूले, यसो मजाक गरेर जिस्केर होला। तर वास्तवमा वेद स्वयं काव्य रहेछ, अरू चाहिँ अङ्ग रहेछन्, वेदका अङ्गहरू। मुखम व्याकरणम प्रोक्तम ज्योतिषम मुच्यते, वेद स्वयं चाहिँ काव्य रहेछ। त्यो अन्ति सन्तम न जहात्यन्ति सन्तम यो ऋचाले प्रमाणित गर्यो। अनि रूपकीय दृष्टिले हेर्दाखेरि वेदलाई एउटा पुरुष या व्यक्ति मानियो भनेदेखि शिक्षाशास्त्र पनि एउटा अङ्ग हुन्छ। शिक्षा घ्राणम वेदस्य भन्ने पङ्क्ति आउँछ, त्यही मुखम व्याकरण प्रोक्तम भन्ने लाइनमा नै कहाँनिर शिक्षा घ्राणको वेदस्य मुखम व्याकरण स्मृतम यो आउँछ। त्यसले गर्दा शिक्षाशास्त्रको महत्त्व पनि हाम्रो पौरस्त्य सन्दर्भमा अति प्राचीन समयदेखि र वेदको शिक्षा अध्ययन गर्नको निमित्त शिक्षाशास्त्र अनिवार्य छ भन्ने कुरा त्यहाँ बताइएको छ। यसो तल गएको छ। अब शिक्षाशास्त्रको बारेमा शिक्षाको उत्पत्तिको सन्दर्भमा चर्चा गर्दाखेरि त्यो स्वयं प्रकाश जबरा र गिरिराज पौडेल कि के पौडेल हुनुहुन्छ, त्यहाँहरूले लेखेको एउटा शिक्षाको आधार फाउन्डेसन अफ एजुकेसन भन्छ, त्यो किताबमा लेखिएको छ ऋग्वेदको हवाला दिँदै ऋग्वेद के अरे शिक्षाले मानिसको अन्तश्चेतनालाई प्रस्फुटित काम गर्ने गर्छ भनेर लेख्नु भएको छ। तर त्यो चाहिँ ऋचा उद्धरण त्यहाँ नभएको हुनाले कहाँनिर छ, अब भएको हो वा होइन, त्यत्तिकै भावनात्मक रूपमा लेख्यो, त्यो चाहिँ भन्न सकिएन। तर वास्तवमा शिक्षाको शब्द ग्रहणपूर्वक त्यसको चर्चा निरूपण चाहिँ तैत्तिरीय उपनिषदमा आउँछ। अथ शिक्षां व्याख्यास्याम, यस प्रकार शिक्षाको चर्चा शिक्षाध्याय भनेर एउटा अध्याय नै विभाजन गरेर तैत्तिरीय उपनिषदमा आउँछ। त्यसपछि पौरस्त्य सन्दर्भमा धेरै शिक्षाशास्त्रहरू छन्। पाणिनीय शिक्षा, याज्ञवल्क्य शिक्षा, नारद शिक्षा, व्यास शिक्षा, वशिष्ठ शिक्षा लगायतका 32वटा शिक्षा ग्रन्थहरू प्राचीन पद्धतिमा पठन पाठनमा रहेको कुरा पुष्टि हुन्छ। यो चाहिँ संस्कृत साहित्यको इतिहासमा उद्धृत छ।
धेरै तल गयो। पाश्चात्य सन्दर्भमा पनि शिक्षाको चर्चा गरेको पाइन्छ। पाश्चात्य सन्दर्भमा शिक्षाको चर्चा गर्दाखेरि अब यहाँ अलि विस्तृत रूपमा जान आवश्यक छैन होला जस्तो लाग्यो, समय पनि कम। एजुकेसन शब्दको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि त्यहाँ विश्लेषण गरिएको छ, मैले यहाँ त्यसलाई राखेको छु। उनले चाहिँ आचार निर्माण नै शिक्षाको लक्ष्य हो भनेका छन्। शिक्षाका चरण पनि विभिन्न चरण उनले व्याख्या गरेका छन्, त्यहाँ प्रस्तुत गरेका छन् र आचरण निर्माण शिक्षाको लक्ष्य हो भन्ने उनको परिभाषा छ। र उनको परिभाषालाई दृष्टिगत गर्दाखेरि मलाई के लाग्यो भने मेरो व्यक्तिगत अवधारणा, आचरण निर्माणको कुरा त हाम्रा उपनिषदले पहिले नै गरिसकेका थिए। गुरुकुलमा रहेर 15-20 वर्ष कति बस्ने विद्यार्थी कति बसेर पढ्ने हो, त्यहाँ पढेर घर जाँदाखेरि दीक्षान्त समारोह गरेर मात्रै विदाई गर्थे। दीक्षान्त समारोह गर्दाखेरि उनीहरूले भन्ने गर्थे, ऋषिहरूले, दीक्षा वाक्य हुन्थ्यो, यान्यस्माकं सुचरितानि तानि त्वयोपास्यानि नो इतराणि। त्यहाँ बस्दाखेरि त आखिर मान्छे नै हो, ऋषिहरूका पनि त सबै ग्राह्य चरित्र हुँदैनन्, कहिलेकाहीँ झैँ झगडा पनि हुन सक्छ, रिसको आवेगमा केही भनिएको पनि हुनसक्छ, विकारहरू सबै हुन्छन् नि। मानवीय संवेदना जो भावहरूलाई 49 भाव भनेर भरतमुनिले व्याख्या गरेका छन्, यी मनोवृत्ति हुन्। र आधुनिक मनोवैज्ञानिकहरूले चाहिँ भावको गणना गर्न सम्भव छैन, असङ्ख्य हुन्छन् भनेर भनेका छन्। अब यी भाव त मान्छेमा उत्पन्न हुन्छन् नि, शान्त प्रकृतिको व्यक्तिमा पनि कहिलेकाहीँ क्षोभ उत्पन्न हुन्छ। त्यो अवस्थामा गरिएका हाम्रा आचरणलाई अनुकरण नगर्नु, हाम्रा आचरण पनि राम्रा राम्रा कुरालाई मात्रै लिनु भनेर ऋषिहरूले उपदेश दिनुहुन्थ्यो। त्यही दीक्षा वाक्य नै रुसोको भनाइमा प्रेरक हो जस्तो मलाई लाग्छ। या उनले उपनिषद अध्ययन गरे गरेन त्यो फरकै कुरा भयो, अथवा कतिपय अवस्थामा यस्तो पनि भन्ने गर्छन् दार्शनिकहरूले, चिन्तकहरूले कि निकै टाढा टाढा सञ्चारको प्रयोग नहुने अवस्थामा पनि मानव मस्तिष्कमा ज्ञानधारा समान रूपमा प्रवाहित हुँदो रहेछ भन्ने कुरा गरेका छन्। जस्तै कि यहाँ भरतमुनिको अनुकीर्तन, नाट्यम भावानुकीर्तनम भने, अब उतातिर चाहिँ अरस्तु त भनौँ अरिस्टोटल हो, अरस्तु उनले चाहिँ अनुकरण सिद्धान्त भने, अनुकरण हो भने त अनुकीर्तन र अनुकरणको तुलनात्मक अध्ययन गर्दाखेरि अनुकरणभन्दा अनुकीर्तन अझै बढी मानवीय संवेगलाई स्पर्श गर्छ भनेर यसरी विश्लेषण गरेका छन्। यद्यपि उतिखेर भरतमुनि प्लेटो के अरे त्यो अरस्तुसँग परिचित भए भन्ने कुरा पनि मिल्दैन। अब अरस्तुले भरतमुनिको विचार पढेर भने होला भन्ने कुरा गर्न पनि अलि सान्दर्भिक नहोला, किनकि आफ्नो भावना लादे जस्तो हुन्छ, अनुसन्धाताले त्यसो गर्नु पनि हुँदैन। अब हामी पौरस्त्य हौँ भन्दैमा प्लेटो के अरे अरस्तुले भरतमुनिको नाट्यशास्त्र पढेर यस्तो भनेको भन्न त चाहौँला, तर भन्न मिल्दैन त्यस्तो गर्न। त्यो समयमा सञ्चारको साधन थिएन, यातायातको साधन थिएन। युरोप र इन्डिया भारतमा अब हुन चाहिँ त्यो सिकन्दरले आक्रमण गरेको हो। तर केही भनाइ चाहिँ के छ भनेदेखि पछि त्यो 12औँ शताब्दीमा त्यो वास्को डिगामा कि कसले पत्ता लगायो भारत भन्ने भनाइ पनि छ। हुन चाहिँ परस्पर विरुद्ध भनाइ छन् त्यहाँ। त्यतिखेर भारत पत्ता लगाएको भए उतिखेर चाहिँ कसरी आक्रमण गरे सिकन्दरले भन्ने प्रश्न पनि आउँछ। तर जे हो, सञ्चारको सुविधा कम थियो र आदान प्रदान हुन्न थियो त्यो समयमा, तर पनि समान किसिमका विचार प्रणालीहरू उतिखेर उत्पन्न हुन्थे भन्ने कुरा भन्न सकिन्छ। र यो चाहिँ अरस्तुले मेरा बाबै अरस्तुले नयाँ कुरा भनेको हो भन्नु पर्दैन। त्यो कुरा चाहिँ हाम्रा उपनिषदमा ऋषिहरूले पहिल्यै नै यानि अस्माकं सुचरितानि तानि तयो पास्यानि नो इतराणी, नो इतराणी वाक्यले निषेध गर्छ। खराब आचरण हामीले गरेका रहेछौँ भने तिनीहरूले पालन नगर्नु, गुरुले यस्तो गर्नुहुन्थ्यो भनेर गर्नु हुँदैन भन्ने कुरा त्यहाँ गरेका छन्। यो पनि मैले चाहन्छु। अब शिक्षण के हो भन्ने सन्दर्भमा धेरै शिक्षाविदहरूका आफ्ना अवधारणा छन्। कतिपयले विज्ञानदेखि बाहेक अरू कुनै वस्तुको सत्ता नै स्वीकार्दैनन्। त्यही सन्दर्भमा साहित्यलाई पनि, साहित्य मात्रै होइन दर्शनशास्त्र पनि यो अनावश्यक हो भन्ने कुरा गर्छन् र विज्ञानदेखि अरू वस्तु सब फाल्तु हो भन्ने कुराको जवाफ दिनको लागि आइए रिचर्ड्सले मनोविज्ञान सिद्धान्त प्रतिपादन गरेर त्यो वैज्ञानिकहरूलाई ठोस जवाफ दिए र प्रयोगशालामै अध्ययन गर्न सकिन्छ मनोविज्ञान सिद्धान्तलाई भनेर त्यो रिचर्ड्सका अध्येताहरूले भन्छन्। त्यो चाहिँ एउटा सवाल जवाफको प्रतिक्रियामा आएको कुरा हो। प्रयोगशालामा जुन परीक्षण गर्न सकिन त्यो सब फाल्तु कुरा हो, अनावश्यक कुरा हो, मानव मस्तिष्कलाई गुमराह गर्ने कुरा हो भनेर वैज्ञानिकहरूले भनेको सन्दर्भमा आइए रिचर्ड्सले मनोविज्ञानको सिद्धान्त प्रतिपादन गरे भन्ने सन्दर्भ आउँछ। त्यस्ता व्यक्तिहरू पनि छन् समाजमा, यही समुदायमा, विज्ञानदेखि बाहेक केही छैन भन्ने। उनीहरूको दृष्टिमा पनि शिक्षा उपादेय छ भन्नुको निमित्त शिक्षालाई विज्ञान पनि मान्छ। किन भन्दाखेरि विज्ञान हुनका निमित्त आवश्यक वस्तु शिक्षा विज्ञान निश्चित सिद्धान्तमा आधारित हुन्छ भन्ने यो एउटा पोइन्ट हो। वस्तुनिष्ठता, विश्वसनीयता, स्पष्टता, वैधता यी विज्ञानका वैशिष्ट्य हुन्। काल्पनिकता हुँदैन, आलङ्कारिकता हुँदैन त्यहाँ। अब शिक्षणमा पनि यी विश्वसनीय के अरे यी गुणहरू अवश्य हुन्छन्, नभइकन हुँदैन। स्पष्टता नभइकन शिक्षण हुन सम्भव छैन। खै यो हो कि ऊ हो भनेर अन्यलमा एउटा प्राध्यापक शिक्षण गर्न गयो भनेदेखि त विद्यार्थीले के पाउँछ त्यसबाट? स्पष्ट धारणा हुनु पर्यो नि। यी सबै कुराहरूको विवृति चाहिँ मैले यसमा दिएको थिएँ, तर यो पावर पोइन्टमा पेस गर्न सम्भव भएन। यहाँ भनिएका सबै कुराहरू शिक्षणमा आवश्यक पर्छ। ए हामी तल गइसक्यौँ। अनि अर्को कुरा चाहिँ शिक्षण कला हो भन्ने मान्यता पनि छ। शिक्षण विज्ञान हो कि कला हो भन्दाखेरि अन्तिममा विज्ञान पनि हो, कला पनि हो। सैद्धान्तिक आधारमा भन्दाखेरि शिक्षण विज्ञान हो, शिक्षाशास्त्र छ, आफ्नै दर्शन छ, आफ्नै विज्ञान छ, वस्तुनिष्ठता, स्पष्टता, तथ्यता, तथ्य अथवा तथ्य मात्रै भने पनि हुन्छ हामीहरूमा। यी विशिष्टता छन्। विज्ञानमा हुनुपर्ने विशिष्टता शिक्षाशास्त्रमा पनि छन्। त्यस कारणले शिक्षा विज्ञान हो, शिक्षा कला पनि हो। किन विज्ञान र कला अलिकति फरक वस्तु हुन्। विज्ञान ठोस हुन्छ, कला अमूर्त जस्तो हुन्छ, कला भावनात्मक पक्षसँग सम्बन्धित हुन्छ। तर शिक्षण चाहिँ दुवै हो, कला पनि हो। किनकि त्यो विज्ञानलाई पस्किनको निमित्त जे जति क्रियाकलापहरू शिक्षकले गर्नुपर्छ त्यो कला अन्तर्गत पर्छ। जे जस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ, व्यक्तिलाई हेर्नु पर्यो, व्यक्तितिर व्यक्तिका क्रियाकलापहरूमा दृष्टि ध्यान दिनु पर्यो, अनि त्यो विषय वस्तु चाहिँ उसलाई बुझाउने शब्दमा अभिव्यक्ति गर्नु पर्यो। यो अभिव्यक्ति पनि कला हो। अनि उसको मनोविज्ञानलाई पनि बुझ्नु पर्यो, विद्यार्थीको मनोविज्ञानलाई पनि बुझेर पढाउनु, शिक्षण गर्नु पर्यो। त्यस कारणले पनि कला हो। यो कुरा विज्ञान र कला दुवैको समन्वयित रूप शिक्षण हो। शास्त्रीय आधारमा विज्ञान हो भने अभिव्यक्तिको आधारमा, प्रस्तुतिको आधारमा यो कला हो। त्यस कारणले विज्ञान र कला दुवैको समन्वित रूप हो भन्ने कुरालाई शिक्षाशास्त्रीहरूले को निचोड छ, त्यसलाई यहाँ प्रस्तुत गरिएको छ। अब चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा सञ्चालन गर्ने विधिहरू के के छन् भन्ने सन्दर्भमा हाम्रा पाठ्यक्रमहरू पनि मैले हेरेँ, तर हाम्रो पाठ्यक्रमहरू चाहिँ अब यहाँ हामी भित्रीका मान्छे छौँ सबै, निकै अव्यवस्थित भए जस्तो पो मलाई लाग्यो। यो विधि ऊ विधि अपनाइनेछ शिक्षण गर्दाखेरि। अब आचार्यकै शिक्षण पाठ्यक्रममा पनि विधि निर्देश गर्दाखेरि विमर्श विधि, निगमनात्मक विधि, आगमनात्मक विधि यिनीहरू अवलम्बन गरिनेछ भन्ने एउटा निश्चित तोक्नु पर्ने हो नि त। अब विधिभित्र के के पर्छन्? विमर्श विधि पनि भनिएको छ, के शास्त्रीकोमा हो कि आचार्यकोमा हो, हाम्रै पाठ्यक्रममा छ विमर्श विधि भन्ने।
त्यस कारणले विधिहरू त धेरै हुन सक्छन्। मूलतः शिक्षाशास्त्रीहरूले दुई वर्गमा बाँड्छन् विधिहरूलाई, एउटा शिक्षक केन्द्रित विधि, अर्को चाहिँ विद्यार्थी केन्द्रित विधि। जुन शिक्षणमा शिक्षकको बढी अहम भूमिका रहन्छ, ऊ क्रियाशील हुन्छ, त्यो क्रियाशीलताको आधारमा त्यसलाई शिक्षक केन्द्रित विधि भनियो। अनि जुन शिक्षण क्रियाकलापमा शिक्षकको सहयोगी भूमिका मात्रै रहन्छ, उसले सहजीकरण मात्रै गर्छ, विद्यार्थीहरू नै बढी गतिशील हुन्छन्, त्यो चाहिँ विद्यार्थी केन्द्रित विधि अन्तर्गत पर्छ। यसका मोटामोटी तीन तीनवटा उपभेदहरू गरिएको छ।
त्यो सहजीकरण गर्न अनुरोध छ।
अब शिक्षक केन्द्रित विधि अन्तर्गत व्याख्यान विधि, व्याख्यान विधिको चर्चा अहिले यद्यपि आधुनिक शिक्षाविदहरूले अब शिक्षक केन्द्रित विधि अन्तर्गत व्याख्यान विधि, व्याख्यान विधिको चर्चा अहिले यद्यपि आधुनिक शिक्षाविदहरूले शिक्षक केन्द्रित विधिभन्दा विद्यार्थी केन्द्रित विधिबाट शिक्षण गर्न सके शिक्षण बढी उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्दछन्। शिक्षण केन्द्रित विधिबाट गर्दाखेरि विद्यार्थी निष्क्रिय हुन्छ, ऊ अरू क्रियाकलापमा संलग्न हुन्छ, उसको ध्यान अन्यत्र जान्छ। अब अहिले त मोबाइल खेलाइरहेको पनि हुनसक्छ विद्यार्थीले, या पहिले मोबाइल नखेलाउने अवस्थामा पनि एउटाले अर्कालाई चेमट्ने, जिस्क्याउने त्यस्तो हुनसक्छ। शिक्षक केन्द्रित विधि मात्रै प्रयोग गरियो भनेदेखि अनि विद्यार्थीमा आत्मविश्वास पनि बढ्दैन। गरेर सिक्ने विधि भन्छ रुसोको सिद्धान्तमा, गरेर सिक्ने विधि, आफै गर्ने अनि सिक्ने, त्यो विधिको विकास गर्नुपर्छ। त्यो भयो भनेदेखि उसले जहिले पनि शिक्षा ग्रहण गर्न सक्छ भन्ने कुरो गरेका छन्। यो व्याख्यान विधिलाई त्यति राम्रो मान्दैनन् मान्न चाहिँ आधुनिकहरूले, तर व्याख्यान विधि यो शिक्षा साहित्य शास्त्र शिक्षणको सन्दर्भमा चाहिँ सबभन्दा बढी प्रयोग भइरहेको आजसम्म र यो व्याप्तिपूर्ण पनि भएको, यसको क्षेत्र विस्तार भएको, विशाल भएको र दूरदराजका ठाउँमा पनि प्रयोग गर्न सकिने र धेरै शैक्षिक सामग्रीहरू नभए तापनि यसलाई सञ्चालन गर्न सकिने भएको हुनाले व्याख्यान विधि बढी प्रयोग हुन्छ। र जतिसुकै शिक्षाविदहरूले भने पनि व्याख्यान विधि प्रयोग नगरिकन अरू विधि मात्रै भनेर विद्यार्थीलाई स्पष्ट पनि हुँदैन। यो दर्शनको कुरा गर्दाखेरि यद्यपि व्याख्यान विधि अन्तर्गत नै पनि विद्यार्थीलाई बढी सक्रिय गराउन सकिन्छ, त्यो नगराउने हो भने शिक्षण प्रभावकारी हुन पनि हुँदैन। शिक्षकले एकालापीय शैलीमा, एकालापीय शैली भन्ने शब्द मैले प्रयोग गरेँ यहाँ, एकतर्फी रूपमा उसले भनिरहेको छ, विद्यार्थीले को दृष्टि आफूतिर छ कि छैन भन्ने कुरा पनि उसले आकलन गरेको छैन, विद्यार्थीको मनोविज्ञान पनि बुझेको छैन। अल्छी लाएर कपाल कमाएको होला, हाई गरेको होला, बाहिर हेरेको होला, मोबाइल हेरेको होला, उसले फुरु फुरु लाएर किताब हेरेर पढेर पढाइरहेको छ भने त्यो चाहिँ प्रभावकारी हुँदैन। एकालापीय शैलीमा व्याख्यान गर्दा हुँदैन। र यसलाई व्याख्यान विधिलाई बढी प्रभावकारी बनाउनको निमित्त आधुनिक शिक्षाशास्त्रीहरूले भनेअनुसारका विद्यार्थीलाई बढी सक्रिय गराउने, कति छलफल गराउन पनि सकिन्छ नि, ध्यानाकृष्ट गराउन, ए यो र यस यी दुईटाको बिचमा के भिन्नता छ, कुनै एउटा कुरा दुईटा कुरा भनियो पढाइसकियो, विद्यार्थीको ध्यान आफूतिर आकर्षित भएको छ कि छैन, विषयमा प्रविष्टि भएको भएन विद्यार्थीको मस्तिष्क भन्ने बुझ्नको निमित्त यिनी दुईटाको बिचमा के भिन्नता छ ल भन त भनेपछि उसको ध्यान आकृष्ट हुने भयो। यसरी पनि गर्न सकिन्छ। यो व्याख्यान विधिका बढी उपलब्धि भनेको शैक्षिक सामग्री कम भए पनि प्रयोग गर्न सकिने। विद्यार्थी केन्द्रित विधिमा शैक्षिक सामग्रीको पर्याप्तता हुनुपर्छ। व्याख्यानमा अलिकति शैक्षिक सामग्री कम भए पनि हुन्छ। र अब साहित्यशास्त्र शिक्षणको निमित्त चाहिँ अरू अरू विधिको उपयोग गर्न सकिने भए तापनि सबैभन्दा प्रभावकारी रूपमा सञ्चालन गर्नको निमित्त व्याख्यान विधि नै उपयुक्त हुन्छ। यसको निमित्त प्रक्रियागत चरणहरू तपसिल बमोजिम छन्, यिनलाई अवलम्बन गर्न सकिन्छ। यसको निमित्त तयारी, पहिलो कुरो त हरेक जुनसुकै विधि अवलम्बन गरे पनि तयारी हुनुपर्छ शिक्षकमा। जुन विषय शिक्षण गर्न जाने हो ती विषयको राम्रो तयारी भएन भनेदेखि त ठुलो समस्या हुन्छ त। सबै विद्यार्थी प्रश्न नगर्ने हुन्छन् भन्न त भन्न सकिँदैन। अब साहित्यशास्त्र पढ्ने भनेको चाहिँ अब कम्तीमा पनि 12 कक्षा पास गरेर शास्त्री पढ्न आउने हो, साहित्य दर्पणबाट सुरुवात गर्ने हो तिनीहरूले। तिनीहरूमा त पर्याप्त शिक्षकको मनोविज्ञान पढ्ने क्षमता विकास भइसकेको हुन्छ। यसले के गर्दैछ, कतिको बुझेछ, हामीलाई अल्मलाउँदैछ कि भन्ने कुरा पनि बुझ्न सक्छन् उनीहरूले। त्यस कारणले उसलाई सही जवाब दिनको निमित्त विषयगत तयारी हुनुपर्छ। त्यस अन्तर्गत सम्बद्ध विषयवस्तुको पर्याप्त अध्ययन एउटै पुस्तकमा पढेर मात्रै पनि नहुन सक्छ। त्यो विषयसँग सम्बन्धित 4-5 वटा पुस्तक व्याख्या हेर्न पढ्नुपर्ने पनि हुन सक्छ र आवश्यक बुँदा टिपोटहरू गर्ने, आफूलाई चाहिने सबै कुरा एकैचोटि भन्न सकिँदैन, मस्तिष्कले ग्रहण पनि गर्दैन, खास खास बुँदा टिपोट गर्ने र शास्त्रीय ग्रन्थी भएका ठाउँमा जस्तै कि मम्मटको काव्य प्रकाश पढाउन थाल्यौँ हामीले। काव्य प्रकाश पढाउँदाखेरि बिचबिचमा शास्त्रीय ग्रन्थीहरू त आउँछन् नै, तद्वान अपोहो वा शब्दार्थ इति केचित्, केचित् कि कैश्चित के शब्द रहेछ, तद्वान अपोहो वा शब्दार्थ के हो? त्यो तद्वान भनेको के हो, अपोह भनेको के हो? त्यो त बुझाउनु पर्यो नि विद्यार्थीलाई। त्यो बुझाउनको लागि मीमांसा शास्त्रको पनि अध्ययन गर्नु पर्यो, बुद्धिस्टहरूको मान्यतामा शाब्दबोध पनि पढ्नु पर्यो। शाब्दबोध कसरी हुन्छ भन्ने कुरा मीमांसाको आधारमा पनि पढ्नु पर्यो। न्याय व्याकरण त साहित्यसितै अत्यन्त निकट हुन् नै। त्यो तयारी अब हरेक व्यक्तिले सम्पूर्ण शास्त्र ज्ञान गरेको हुनुपर्छ भन्ने मान्यता राख्नु त हुँदैन, किनकि मानिसले सबै कुरा बुझेर सम्भव पनि हुँदैन। जहाँ ग्रन्थी हुन्छन् त्यो ग्रन्थी भएको ठाउँमा सम्बद्ध शास्त्रको पक्ष प्रतिपक्ष दुवै, त्यो शास्त्रले के को आधारमा यो मत राख्यो, त्यसलाई साहित्यले कसरी खण्डन गर्ने, त्यो कुरा पनि अध्ययन गरेको हुनुपर्छ र ठाउँ के अरे बुँदा टिपोटहरू गर्नुपर्छ। र मैले र मेरा गुरुहरूले पनि यस्तो गर्ने गर्थ्यौँ भन्ने कुराको लागि कतिपय सन्दर्भमा स्पष्ट पार्न सकिएन भने तत्काल डायरी पल्टाएर हेर्दाखेरि पनि त्यति उपयुक्त हुँदैन। त्यही पुस्तकमै जहाँ खाली ठाउँ हुन्छ माथि अथवा तल, त्यहाँ पनि महत्त्वपूर्ण सूत्रहरू परिभाषाहरू टिप्न सकिन्छ अथवा व्याख्या ग्रन्थ रहेछन् भनेदेखि हाइलाइट गर्न सकिने भयो र आफूलाई अत्यन्त चाहिने वस्तुलाई त्यसरी तयारी गर्न सकिन्छ। तथ्य सङ्कलन अनि विद्यार्थीले उठाएका जिज्ञासालाई तत्कालै समाधान गरिनुपर्छ। यसो गर्नाले एकातिर विद्यार्थीमा विषयका धारणा बस्छ भने अर्कातिर शिक्षकप्रति सम्मानको भाव बढ्छ। विद्यार्थी व्याकरण पढेर आएको पनि हुनसक्छ या अरू कुनै शास्त्र पढेर आएको पनि हुनसक्छ साहित्य पढ्नको निमित्त। अब आचार्यमै पढ्ने कुरा गर्दाखेरि त भिन्न भिन्न विषयबाट आउन सक्ने भए, तिनीहरूले उठाएका जिज्ञासालाई शान्त गर्न सकिएन भने त्यो एउटा पराजयको अनुभूति हुन्छ। शिक्षकको पराजय भनेको त्यही हो, विद्यार्थीले उठाएका जिज्ञासालाई समाधान गर्न नसक्नु। त्यो अवस्थामा कतिले चाहिँ तत्कालै समाधान गर्न सक्छन्, त्यस्तो प्रभावशाली अध्ययन भएका, प्रभावशाली प्रस्तुति भएका व्यक्तिले। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विस्मरण पनि हुन जान्छ। धेरै कुरा सम्झन्छु भन्दाखेरि खाँटी कुरा चाहिँ विस्मरण पनि हुन सक्छ। त्यस्तो स्थिति आयो भने यो प्रसङ्गलाई भोलि स्पष्ट पारुला बाबु हो, अब आज अर्को विषयमा छलफल गरौँ भनेर आफ्नो कमजोरी स्वीकार्दा पनि राम्रै हुन्छ। किनभने कमजोरी नस्वीकारेर आफूलाई जे आयो त्यही ए यो यही हो भनेर गलत उत्तर दियो भनेदेखि चाहिँ त्यो त नराम्रो हुन्छ। किनकि विद्यार्थी अन्य स्रोतबाट पनि त सामग्री सङ्कलन गर्न त्यो कुरा अवगत गर्न सक्छ र केही गरी शिक्षकले गलत पढाउनु भएको रहेछ हामीलाई भन्ने लाग्यो भनेदेखि त त्यसप्रति अपमानको दृष्टि हुन्छ। र कतिपय शिक्षकले चाहिँ आफूले जोर जबरजस्ती जिद्दी गरेर यही हो भनेर विद्यार्थीलाई अलि हप्काएको शैलीमा पनि पढाउने गरेको देखिन्छ। त्यो चाहिँ असाध्यै अपराध नै मानिन्छ शिक्षाको क्षेत्रमा, त्यस्तो गर्नै हुँदैन। त्यो त अन्तर्क्रिया गर्ने ठाउँ हो। प्राध्यापकलाई स्मरण नभएको, नजानेको पनि अथवा जानेर पनि स्मरणमा नआएको कुरा विद्यार्थीलाई ताजा हुन सक्छ, उसित छलफल गर्न पनि सकिने भयो, अथवा उसले त्यसरी केही उठाउन सकेन, जिज्ञासा मात्रै राख्यो र आफूलाई तत्काल उपस्थिति भएन भने यस विषयमा भोलि चर्चा गर्न आउन सकिन्छ र अगाडि बढ्न सकिन्छ। अहिले यहाँ हेर्ने नै भयो। अब व्याख्यान विधि भन्नाले हाम्रो परम्परामा त के छ भन्दाखेरि कुर्सीमा बस्ने अनि विद्यार्थीहरू अगाडि बसेका हुन्छन्, अब प्राध्यापकले पुस्तक हेरेर खुरुखुरु पढाइराखेको हुन्छ, शिक्षक विद्यार्थीको मुखमा पनि हेर्दैन, खुरुखुरु पढाइराख्ने, यो भनेको यो हो, यो भनेको यो।
हुन्छ है।
अझ काव्य पढाउँदाखेरि त अथवा तदनन्तर जनानाम प्रजानाम यसै यसरी पर्यायवाची शब्द राख्दै जाने पनि चलन छ। त्यो चाहिँ खै काव्यको सन्दर्भमा यो विषयान्तर होला, म त्यतातिर अहिले गइनँ। काव्यशास्त्रको सन्दर्भमा पनि त्यस्तै किसिमले त्यस्तो गर्नु हुँदैन। जटिल ग्रन्थको शिक्षण गर्दै रहेछ भनेदेखि पुस्तक राखेर विद्यार्थीतिर हेरेर समय समयमा विद्यार्थीलाई पनि हेर्ने र उसका क्रियाकलापप्रति पनि दृष्टि दिने गरेर शिक्षण गर्न सकिन्छ। विद्यार्थीका क्रियाकलापतिर ध्यान दिनुपर्ने हुन्छ। अझ खास शिक्षाविदहरूले चाहिँ प्रत्येक विद्यार्थी समक्ष शिक्षक पुग्नुपर्छ, हिँड्दै पढाउँदै गर्नुपर्छ भन्छ। यो सम्भव अधिकांश क्षेत्रमा त सम्भव हुन्छ, कतिपय ठाउँमा अलिक दुरूह ग्रन्थ पढाउने सन्दर्भमा हिँड्दै पढाउँदै गर्न सम्भव नभए तापनि बुँदाहरू त्यहाँ टिपोट गरेर त्यसको बारे त्यसको सन्दर्भमा छलफल गर्दा चाहिँ तलमाथि गर्दै हिँड्दै र त्यो विद्यार्थी त्यसो गरेपछि विद्यार्थी पनि अलिकति बढी ए शिक्षक सरले वाच गरिराख्नु भएको छ हाम्रो बारेमा भन्ने हुन्छ र विषयप्रति आकर्षित हुन्छ, बाहिरी विषयप्रति क्रियाकलापप्रति उसले ध्यान दिँदैन। यसरी पनि यो व्याख्यान विधिलाई प्रभावकारी बनाउन सकिन्छ। अब यहाँ प्रस्तुतिकरण भनेको के हो? यो व्याख्यान विधिकै दोस्रो पोइन्ट आयो। व्याख्यान दिने विषय, त्यसका शीर्षकहरू, उपशीर्षकहरू र बुँदाहरू पाटीमा, चाहे कालो पाटी होस् चाहे सेतो पाटी होस्, जस्तो पाटी छ त्यो पाटीमा लेखेर शिक्षण गराइयो भनेदेखि पनि त्यो प्रभावकारी हुन सक्छ। यहाँ नलेखिएका कुराहरू पनि हुन्छन्, अब यहाँ मैले प्रस्तुत नगरेका कुराहरू पनि। अनि शिक्षक विद्यार्थीको आदर्श बन्न सके असाध्य राम्रो। म चाहिँ पछि यहाँ गएर यहाँ सर जस्तो म्याडम जस्तो बन्ने हो भन्ने लक्ष्य राख्न सक्यो भने त्यो अत्यन्त राम्रो हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ। त्यसको निमित्त अपेक्षित व्यक्तित्व विकास उसले शिक्षकले गर्ने प्रयत्न गर्नुपर्छ। भाषा प्रस्तुति, लवाई खवाई, विचार, आचरण आदि इत्यादि कुरामा विद्यार्थीको आदर्श बन्न सकियो भने त्यो व्यक्तिले पढाएको चाहिँ विद्यार्थी असाध्यै छिटो ग्रहण गर्न सक्छ। सर त यस्तै हुन्, गोज्याङ छन् भन्ने किसिमको मानसिकता यदि विद्यार्थीमा बस्यो भने विद्यार्थीले त्यो शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बन्दैन। तल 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 जानुहोस्। अब तुलना पनि गर्न सकिन्छ। यो व्याख्यान विधिकै तुलनात्मक अध्ययन व्याख्यान विधिको उच्चतम प्रक्रिया हो। काव्यशास्त्रमा त यो अनिवार्य नै छ। अझ संस्कृत काव्यशास्त्रमा त परस्पर तुलना गर्ने सन्दर्भ धेरै ठाउँ आउँछ। औपम्यमूलक अलङ्कार पढाउँदाखेरि उपमा लगायतका आरोपमूलक अलङ्कारमा पनि जहाँ उपमेय र उपमानको चाहे समानताको कुरा होस् चाहे आरोपको कुरा होस्, त्यहाँ तुलना परस्परमा तुलना हुन्छ। उपमान र उपमेयको बिचमा तुलना हुन्छ। एउटा सामान्य कुरा भयो, एउटा सूक्ष्म इकाइ भयो। अलि स्थूल तहमा जाँदाखेरि तुलना कुनै विषयवस्तु दिएर यसको तुलना भनेर दिन सकिने भयो। जस्तै कि मम्मटको काव्य प्रकाशको काव्य लक्षण तददोषौ शब्दार्थौ सर्वनामन अलङ्कृते पुनः क्वापि भन्ने आयो। साहित्य दर्पणमा त्यसको साह्रै नराम्रोसँग खण्डन गरिएको छ। हिन्दीमा चिछा लेदर गर्नु भन्छ, त्यस्तो किसिमले मम्मट त कामै नलाग्ने विचारै नभएको व्यक्ति रहेछ भने जस्तो किसिमले साहित्य दर्पणकारले यसलाई खण्डन गरिदिए विश्वनाथले। त्यसलाई चाहिँ डाक्टर सत्यव्रत सिंह लगायतका व्यक्तिहरूले के भन्ने गरेका छन् भने यो दर्पण हो, काव्य प्रकाश भनेको सूर्यको प्रकाश हो, साहित्य दर्पण भनेको त्यो प्रकाशलाई परावर्तन गरेर पाठकको आँखालाई चकाचौँध गरिदिने, केही पनि थाहा। अब सूर्यको प्रकाशलाई ऐनाबाट ठ्याक्कै आँखामा लगाइदियो भने व्यक्तिले केही देख्छ त? केही पनि देख्दैन। त्यस्तै काव्य प्रकाशको जुन ओज हो, प्रकाश हो, ज्योति हो, त्यसलाई साहित्य दर्पणले सही प्रयोग नगरेर दुरुपयोग गर्यो भन्ने भनाइ छ। यस्ता ठाउँमा हामीले तुलनात्मक अध्ययन गराउन सक्छौँ। काव्य प्रकाशको लक्षण, काव्य लक्षण र साहित्य दर्पणको काव्य लक्षण। यसको निमित्त विद्यार्थीमा अलिकति प्रौढता चाहिँ अपेक्षित हुन्छ। सुरु सुरुका विद्यार्थीमा अलिक गाह्रो होला, तर पछि पछि गएर विद्यार्थीमा त्यो परस्पर तुलना गर्ने क्षमता विकास भइसकेपछि राम्रो हुन्छ यो विधि। र हाम्रा प्रश्नपत्रहरूमा पहिल्यैदेखि नै आउने गरेको छ, तुल्ययोगिता अलङ्कार र दीपक अलङ्कारको बिचमा के फरक छ भनेर त्यसको तुलना गर्ने। धेरै कुरा समानता छ, केवल के फरक छ भन्दाखेरि तुल्ययोगिता पदार्थानां प्रस्तुतानां अन्येषां वा यदा भवेत् एकधर्माभिसम्बन्ध स्यात् तदा तुल्ययोगिता। चाहे प्रस्तुत प्रस्तुत हुन् चाहे अप्रस्तुत अप्रस्तुत हुन्, यिनीहरूको एकधर्माभिसम्बन्ध भयो भने तुल्ययोगिता हुने भयो। अप्रस्तुत प्रस्तुत दीपक निगद्यते, एकधर्माभिसम्बन्ध दीपकमा पनि हुन्छ, तुल्ययोगितामा पनि हुन्छ। तर फरक के छ भन्दाखेरि दीपकमा प्रस्तुत र अप्रस्तुतको एकधर्माभिसम्बन्ध हुन्छ, तुल्ययोगितामा कि प्रस्तुत प्रस्तुतको कि अप्रस्तुत अप्रस्तुतको मात्रै एकधर्माभिसम्बन्ध हुन्छ। यस किसिमले शिक्षण त हामीलाई गुरुहरूले पनि गर्नुहुन्थ्यो, यो तुलनात्मक विधि हो। यसरी तुलनात्मक विधिद्वारा शिक्षण गर्न सकेको खण्डमा साहित्यशास्त्रको शिक्षण प्रभावकारी हुन्छ। यहाँ सिद्धान्तको तुलना पनि गर्न सक्छौँ। अलिक उन्नत स्तरमा जाँदाखेरि वक्रोक्ति सिद्धान्त र ध्वनि सिद्धान्तको बिचमा के फरक छ, अभिव्यक्ति प्रक्रिया कस्तो छ, यसको पनि अध्ययन गर्न सकिन्छ। यो अनुसन्धान तहमा बढी उपयोगी हुन्छ। तर अध्ययन गर्दाखेरि पनि यस्तो किसिमले हामीले अध्ययन शिक्षण गर्दाखेरि पनि प्रयोग गर्न सक्छौँ यो शैलीलाई। र अन्त्यमा विधि वा प्रक्रिया जुन रूपमा लिए तापनि तुलनाको उपयोग साहित्य शास्त्र शिक्षणका निमित्त उपयोगी हुन्छ। अब मैले यो वाक्य किन राखेँ भने यो शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि मान्ने र त्यसका उपभेद छवटा मान्ने गर्दा तुलना चाहिँ आउँदैन विधिभित्र। र कतिपय शिक्षाशास्त्रीले तुलनात्मक विधि नै मान्छ। हाम्रै पाठ्यक्रममा पनि तुलनात्मक विधि पनि अपनाइनेछ भनेको छ। त्यस अर्थमा तुलनात्मक चाहे विधि मानौँ चाहे प्रक्रिया मानौँ, व्याख्यान विधिको एउटा प्रक्रियाको रूपमा लिए पनि यसलाई स्वतन्त्र विधिको रूपमा लिए पनि साहित्यशास्त्र शिक्षणको सन्दर्भमा अत्यन्त उपयोगी हुन्छ। यसलाई चाहिँ त्यस तल झार्न पर्ने।
अनि सामान्यीकरण चाहिँ व्याख्यान विधिको एउटा अभिन्न र अत्यन्त महत्त्वपूर्ण पक्ष हो। सामान्यीकरण भनेको खास गरेर विद्यार्थीले पहिले अनुभव गरेका वस्तुसित पाठ्य वस्तुको सामान्यीकरण गर्नु, उसित बुझाउनु, त्यो जस्तै हो भनेर अन्त्यमा त्यसलाई परिभाषित गर्नु, यसलाई सामान्यीकरण भनिन्छ। उदाहरणको लागि मैले यहाँ तेस्रो नम्बरमा राखेको छु। व्याख्या विश्लेषण जेसुकै गरे पनि अन्तिममा सामान्यीकरण गरेपछि विद्यार्थीहरूमा त्यो सिकाइ प्रभावकारी हुन्छ। उदाहरणको लागि गतोस्तमर्क भन्यो, गतोस्तमर्क ध्वनिको उदाहरण हो भन्ने कुरा हामीलाई थाहा थिएन पहिले साहित्य शास्त्रमा पढाउँदा। घाम अस्ताए भन्यो, घाम अस्ताए भनेपछि घाम अस्ताए शब्दको वाच्यार्थ हुन्छ सूर्य डुब्नु। त्यसको व्यङ्ग्यार्थ चाहिँ प्रत्येक व्यक्तिले आफूसित सन्दर्भ जोडिएको सन्दर्भ बुझ्छ। गाई चराउन गएको व्यक्तिले अब घर फर्किने बेला भयो, गाई जम्मा गर्नु पर्यो भन्ने बुझ्छ। मेला गएको व्यक्तिले अब मेला छोड्ने व्यक्ति भयो भन्ने बेला भयो भन्ने बुझ्छ। देवघाट गुरुकुलमा अध्ययन गरेका विद्यार्थीलाई भन्ने भनेदेखि ए अब सन्ध्या वन्दना गर्ने बेला पञ्चपात्र विभूति कता छ, अब भनौँ न यस्ता तत्त अर्थबोध गर्छन्। यसरी आफूले पहिले बुझेका र आचरण गरेका कुरासित सम्बन्धित विषयवस्तु ध्वनिशास्त्र पढाउँदैछ। ध्वनि भनेको वस्तु त्यो व्यक्तिमा प्रविष्टि भएन। अहिले पनि ध्वनि भनेको के हो? ध्वनिलाई पाँच प्रकारले अभिव्यक्त गरेका छन् कतिपय। खास गरेर व्यङ्ग्यार्थलाई बुझ्नुपर्छ। व्यञ्जनावृत्ति पनि ध्वनि हो, व्यङ्ग्य अर्थ पनि ध्वनि हो, व्यञ्जक शब्द अर्थ पनि ध्वनि हो। व्यङ्ग्य हुनु प्रक्रिया ध्वननम ध्वनि भन्छ, अभिव्यञ्जना प्रक्रिया पनि ध्वनि हो र व्यङ्ग्य अर्थ प्रस्तुत भएको शास्त्र पनि ध्वनि हो। यसरी पाँच अर्थमा लोचनकार अभिनवगुप्तले ध्वनि शब्दको प्रयोग गरेका छन्। त त्यही ध्वनिलाई व्यक्तिले बुझ्न सकेन भनेदेखि हो यही त हो नि ध्वनि भनेको, तिमीले जुन अर्थ बुझ्ने गरेका थियौ यसको वाच्यार्थ त यो होइन, तर पनि बुझ्यौ, कसरी बुझ्यौ भन्दाखेरि यसैको आधारमा हो, त्यो बुझ्नु नै यो ध्वनि हो। यसरी हामीले सामान्यीकरण गर्न सक्यौँ भने शिक्षण सिकाइ क्रियाकलाप बढी प्रभावकारी हुन्छ। र अझ संस्कृत काव्यशास्त्रको जुन रससिद्धान्त छ, यो रससिद्धान्त चाहिँ सामान्यीकरणको अत्यन्त उच्चतम अवस्था हो। यो साधारणीकरण व्यापार विमर्श भन्ने एउटा लेख कतै निस्किएको छ मेरो, त्यसमा चाहिँ त्यो साधारणीकरणका चरणहरू पाँचवटा छवटा कति चरणहरू छन्, ती चरणहरूको त्यहाँ उल्लेख छ। त्यो काव्यमा वर्णन गरिएका पात्रसँग द्रष्टाको पहिल्यैका तिनी सीताराम जो अहिले उपस्थित छैनन् तिनीहरूसँग सामान्यीकरण कसरी हुन्छ त अहिलेको द्रष्टाको भन्ने सन्दर्भमा अभिनवगुप्तले अत्यन्त विशद विवेचना अभिनव भारतीमा गर्नुभएको छ। त्यो कुरा त्यहाँ दर्शाइएको छ। त्यहाँ भन्नाले यो साधारणीकरण व्यापार विमर्श भन्ने मेरो एउटा लेख छ त्यसमा। यो मैले यहाँ किन भने त्यो सम्पूर्ण भन्न अहिले सम्भव भएन, छोटो समय छ। यो ती पात्रसँग अहिलेका व्यक्तिको सामान्य साधारणीकरण कसरी हुन्छ भन्ने सन्दर्भमा यो साधारणीकरण के अरे सामान्यीकरणको उच्चतम रूप भन्ने सन्दर्भमा त्यो व्यक्तिले आफ्नो तहलाई क्रमिक रूपमा छोड्दै एउटा सामूहिक भावनामा परिणत हुन्छ र पछि गएर त्यहाँ प्रयोग भएका पाठ्य साहित्यमा प्रयोग भएका पद पदावली, विभाव अनुभाव यिनीहरूको संयोजनले र दृश्यमा चाहिँ त्यहाँ भएका रङ्गमञ्च आदि इत्यादि। अझ काञ्चीचन्द्र पाण्डेयले चाहिँ के भनेका छन् भने जति ठुलो भिड भयो उति बढी मजा आउँछ। यो प्रत्यभिज्ञा दर्शनसित पनि सम्बद्ध छ। सिनेमा हेर्दाखेरि जति ठुलो भिड भयो उति मजा आउँछ। सिनेमा हेर्न गइए, हेर्ने हलमा जम्मा दुई तिनजना मात्रै छन् भने त्यहाँ मजा पनि आउँदैन। नाट्य भनौँ न, नाट्य हेर्न जाँदाखेरि पढ्दाखेरि पनि त्यस्तै हो। पढाउँदा विद्यार्थीहरू धेरै भयो भने मजा आउने, एकजना हुने दुईजना।
हुने र खासै प्रश्न पनि नगर्ने भएपछि त्यो पढाउन चाहने शिक्षकलाई पनि मजा नआउने। कारण के हो त भन्दाखेरि यो साधारणीकरण बढी जति बढीसँग साधारणीकरण हुन सक्यो त्यति नै बढी प्रभावकारी हुन्छ भन्ने कुरा यहाँ जोडिन्छ। र अन्त्यमा सारांश पनि प्रस्तुत गर्नुपर्छ। सारांश प्रस्तुत गरिसकेपछि आजको शिक्षण कक्षामा के के वस्तु शिक्षण गरियो भन्ने कुरालाई सार रूपमा अन्तिममा बताइदिन सकेपछि पहिल्यै पढिसकेको र सम्पूर्ण शिक्षकले भनेको कुराहरूलाई धारा प्रवाह रूपमा ग्रहण गरिसकेको त्यस्तो मेधावी विद्यार्थीमा द्विबद्धम सुबद्धम भवति भन्ने हाम्रो लोकोक्ति छ संस्कृतमा। दुई पटक बाँधिएको मजबुत हुन्छ भन्छ। एकपटक सिलाएको मात्रै त्यति राम्रो हुँदैन, दुई पटक सिलाइयो भने मजबुत हुन्छ भने जस्तै प्रबल धारणा बस्छ मेधावी विद्यार्थीमा। अलिकति कमजोर ग्रहण शक्ति भएको व्यक्ति अथवा बाहिरतिर ध्यान दिएको रहेछ, कदाचित अरू केही कारणले पनि हुनसक्छ, मोबाइल बजेर पनि हुनसक्छ, बाहिर ध्यान गरेको रहेछ भनेदेखि त्यो व्यक्तिलाई पनि फेरि सारांश भनिँदाखेरि ए भन्ने हुन्छ। त्यस कारणले सारांश प्रस्तुत गर्ने पनि व्याख्यान विधिको एउटा महत्त्वपूर्ण पक्ष हो। यसपछि शिक्षक केन्द्रित विधिभित्रै स्पष्टीकरण विधि पनि आउँछ। समय धेरै के कति छ
एक एक घन्टा भइसक्यो।
स्पष्टीकरण विधि को स्वतन्त्र रूपमा चर्चा गरेका छन् शिक्षाशास्त्रीहरूले। मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हेर्दाखेरि यो व्याख्यान विधिकै एउटा अङ्ग हो जस्तो लाग्छ, किनकि स्पष्टीकरण विधि भनेको विद्यार्थीले अस्पष्ट भएर सोधेको विषयवस्तुलाई साहित्यशास्त्र शिक्षणका सन्दर्भमा अब यहाँ मैले उदाहरण पनि गरेको छु। वरवर्णिनी भनेर पढायो आठौँ परिच्छेदमा, वरवर्णिनी भनेर पढायो, विद्यार्थीले बुझेन के हो गुरु वरवर्णिनी भनेको। शब्दार्थ हेर्दाखेरि त वरम वरयति इति वरवर्णिनी अथवा वर वर्णन गर्न चाहने, वर वर्ण गर्न चाहने भने यसको अर्थ पनि प्रतीत हुन्छ। पर्यायवाची लिएर पनि स्पष्ट भएन, सामान्य रूपमा भनेर पनि स्पष्ट भएन भने त्यसको परिभाषा नै दिनुपर्ने हुन्छ। यस्तालाई वरवर्णी भनिन्छ। निदाघ शीतल हिमकालोष्ण सुन्दर सुकुमार शरीरावयवायोषित, यो परिभाषा यसरी भन्यो भने स्पष्ट हुन्छ। अनि त्यहाँ प्रत्युदाहरण पनि दिन सकिन्छ। गुरुहरूले हामीलाई पढाउँदा भन्नुहुन्थ्यो, कूपोदकम बट छाया श्यामास्ति चेष्टका गृहम शीतकाले भवेत् उष्णम उष्णकाले च शीतलम। यिनी कुराहरू जाडोमा न्यानो हुन्छन्, गर्मीमा शीतल हुन्छन्। कुवाको पानी, घरको छाया आदि यो प्रत्युदाहरण दिन सकियो भने ए अझै स्पष्ट हुन्छ, किनकि उसले आफूले अनुभव गरेका वस्तुसित सामान्यीकरण हुन्छ त्यतिखेर। यो विधि स्पष्टीकरण विधि हो। र यसका पनि पूर्वोक्त विधिका जस्तै तयारी, प्रस्तुति यी चरण हुन्छन् र त्यहाँ चाहिँ सारांश भनियो, यहाँ चाहिँ समापन भनिन्छ। सारांश अलिकति विस्तृत हुन्छ, अलि विस्तृत हुन्छ समापनको भन्दा, अनि समापन चाहिँ अलिक संक्षिप्त रूपमा हुन्छ। यसपछि शिक्षक केन्द्रित विधिभित्रै प्रदर्शन विधि आउँछ। यद्यपि यो दर्शनशास्त्र, मैले दर्शनशास्त्र भने दर्शन, सामाजिक शास्त्र, साहित्यशास्त्र भने यो शास्त्रीय विषय पढ्दाखेरि प्रदर्शन विधिको अलिक कम प्रयोग हुन्छ र प्रयोगात्मक विधिमा बढी प्रदर्शन विधि प्रयोग गरिन्छ। प्रदर्शन भनेको देखाउने, विद्यार्थीलाई प्रत्यक्ष अवलोकन गराएर त्यसको बोध गराउने। हामीलाई त नगिचै छ त्यो जनता क्याम्पसमा हुँदाखेरि त्यहाँ सब चिरफार गर्ने एउटा गृह पनि थियो। त्यहाँ हामी साहित्यको विद्यार्थीलाई त त्यो जरुरी थिएन, ए जाउँ जाउँ गुरु भनेर लिएर हिँड्यो, लास चिरेको गरेको पनि देखाउँथ्यो कि। त्यो भयो भनेदेखि सम्बन्धित व्यक्तिलाई जुन आयुर्वेद पढ्ने विद्यार्थी हो, जसले भोलि गएर अपरेसन गर्नुपर्नेछ, उसलाई चाहिँ प्रत्यक्ष मानवको शरीर नै चिरेर हेरेर देखाएपछि सैद्धान्तिक वर्णन गरेर मात्रै त्यहाँ पुग्दैन। होइन, यसो चाहिँ प्लास्टिक सास्टिकको चिरेर पनि हुँदैन, ओरिजिनल मान्छे नै, अब जिउँदालाई त चिर्ने होइन, मरिसकेको जिउँदालाई पनि चिर्छन्। पहिले सुरु सुरुमा लास चिरेर देखाउँछन्, पछिबाट चाहिँ शिक्षण अस्पतालहरूमा लगेर विद्यार्थीलाई प्रौढ अध्ययन गराउनको लागि प्राध्यापकले चिरफार गर्ने, विद्यार्थीले हेर्ने, केही सामान पुर्याइदिने गर्ने आदि इत्यादि। त्यसरी प्रदर्शन विधिबाट अध्ययन गरिन्छ भने अब यो साहित्यशास्त्रमा उपयोगी छ कि छैन, नभएकोलाई किन ल्याउनु भयो त भन्ने पनि जिज्ञासा गर्छ। यहाँ पनि प्रयोग गर्न सके त असाध्यै राम्रो छ, किनभने कालिदासले उज्जैनको वर्णन गरे, उज्जैनीको वर्णन गरे मेघदूतमा। त्यहाँ उज्जैनीमा लगेर महाकालको दर्शन गराउन सके हो, त्यो वर्णन गरेको यहाँ हो। अनि त्यसपछि निर्विन्ध्या पर्वत भनेको यो हो, के अरे निर्विन्ध्या नदी भनेको यो हो। सानुमान आम्रकूट भन्छ, आम्रकूट पर्वत भनेको यो हो। यसरी देखाउन सके त असाध्यै राम्रो। अनि यता शास्त्रीय सन्दर्भमा पनि तुलना गरिन्छ नि जुन वस्तुको, कमलमिव मुखम मनोज्ञमेतत् भने उदाहरणको लागि उपमा अलङ्कार भन्छ। यो मुख कमलको फुल जस्तै सुन्दर छ। अब कमलको फुल कस्तो हुन्छ भनेर जान्दै नजानेको व्यक्तिलाई त कमलको फुल जस्तो भन्ने के काम भयो त? कमलको फुल यस्तो हुन्छ बाबु भनेर भर्सक कमल फुलेकै ठाउँमा लगेर विद्यार्थीलाई देखाउनु, चुडेर ल्याएर देखाएको पनि मजा हुँदैन। त्यहाँ देखाएपछि पानीमा हुँदो रहेछ, यस्ता लहरा हुँदो रहेछन्, पात यस्ता हुँदो रहेछन्, अनि यो उष्ण ठाउँमा हुने कि शीत ठाउँमा, त्यो सम्पूर्ण कुराको अध्ययन सम्बन्धित व्यक्तिले गर्न सक्ने भयो प्रदर्शन विधिमा। त्यो सकिएन भनेदेखि पनि कमसेकम फुल चुडेर ल्याएर देखाएपछि आँखाले पनि देख्छ, मनोज्ञत्वमा त सौन्दर्य, चाक्षुष सौन्दर्य मात्रै नभएर जुन सुरभि हो, सुगन्ध हो, त्यो पनि यसो सुँघेर पनि पत्ता लाग्ने, ए आहा यस्तो पो हुँदो रहेछ भनेर थाहा पाउन सक्ने भयो। यसरी प्रदर्शन विधि अनुसार शिक्षण गर्न सके त असाध्यै राम्रो, तर यो प्रयोग गर्न कठिन छ, शास्त्रीय सन्दर्भमा त अत्यन्त कठिन छ। शिक्षण सामग्रीको उपलब्धता हुनु पर्यो। बीपी कोइराला संस्कृत विद्यापीठमा शिक्षण क्रियाकलाप सञ्चालन गर्ने व्यक्तिले उदाहरणको लागि भन्दैछु, त्यो कमलको फुल विद्यार्थीलाई देखाउँछ भने कहाँ सम्भव हुन्छ? यता तराईतिरका यिनी तालहरूमा हुन्छ, घोडाघोडी ताल लगायतका यी विभिन्न ठाउँमा हुन्छ। गरम त कहिले अन्त पनि गराएका होला, तर त्यो चिसो ठाउँमा हुन्न कि जस्तो मलाई लाग्छ। र यस्तै हरिणको वर्णन आयो, मृगतृष्णिका भन्ने कुराको चर्चा गर्नु पर्यो भने हरिण दौडिएको देखाउने, प्यासको लागि छटपटाएको, यो सबै प्रदर्शन गर्न सके त असाध्यै राम्रो, तर पनि अलिकति गाह्रो पर्छ। त्यस कारणले शास्त्रीय शिक्षणमा भन्दा प्रयोगात्मक विषयमा यो बढी प्रयोग हुन्छ। यसलाई जुम गर्नु मिल्छ। अर्को चाहिँ समस्या समाधान विधि। समस्या समाधान विधि भन्ने पनि एउटा विधि छ। विद्यार्थीहरूले समस्या ल्याउँछन्,
यो परियोजना समस्या छलफल हो, छलफल
छलफल विधि, छलफलमा गएका छन्। अनि एउटा यो छलफल विधि हुन्छ, यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो, विधिमा राखेका छन्। हुन चाहिँ यो त्यसरी वर्गीकरण गर्नुको खासै आधार वैज्ञानिक देखिँदैन। किन भन्दाखेरि विद्यार्थी विद्यार्थीको समूहगत चरण विभाजन गरेर छलफल गराइयो भनेदेखि चाहिँ त्यो विद्यार्थी केन्द्रित नै हुने भयो। शिक्षक र विद्यार्थीको दोहोरो छलफल भयो भनेदेखि त त्यो विद्यार्थी केन्द्रित भन्न मिल्दैन। यस्तो अवस्थामा उसलाई हामीले आफ्नो पदावलीमा उभय केन्द्रित विधि भनेर राख्न सकौँ। जस्तै उभयालङ्कार, उभय ध्वनि, उभय शक्तिभव ध्वनि, शब्द शक्तिभव, अर्थ शक्तिभव, उभय शक्तिभव भने जस्तै दुवै पक्षसित बराबर आश्रित। दुई पक्ष त हरेक क्षेत्रमा संलग्नता हुन्छ, हुनु पर्यो शिक्षण सिकाइ क्रियाकलापमा, तर बराबर दुवै पक्षको सहभागिता भयो भने त्यसलाई उभय विधि मान्न सकिने भयो। यो छलफल विधि,
समस्या।
छलफल गराउन सकियो भनेदेखि चाहिँ निकै राम्रो हुन्छ विद्यार्थी विद्यार्थीको बिचमा। छलफलका पनि विभिन्न चरण छन्। अलिकति यहाँ लाइनले डिस्टर्ब गर्यो, त्यहाँ हेर जिज्ञासा राख्ने, शिक्षकले उत्तर दिने। सामान्य त्यति मात्रै भयो भने त छलफल पनि हुँदैन। विद्यार्थीले पनि पर्याप्त बहस गर्ने शिक्षकसँग, होइन गुरु यहाँ त यस्तो हुनुपर्ने, किन यस्तो भयो त, भनेर जिज्ञासा राख्यो। जस्तै रूपक अलङ्कार पढाउने सन्दर्भमा कुरा गरौँ, त्यहाँ उपमान र उपमेयको बिचमा आरोप हुन्छ, समानता त हुन्छ तर आरोप भयो होइन, यो त उपमा अलङ्कार हुनुपर्ने होइन र गुरु, उपमा अलङ्कार हुनु त पर्ने हो, तर यस्तो कारणले आरोप भयो। आरोप गरिएको हुनाले तुलनाको प्रधानता नभएर विषयमा विषयको आरोप भएको हुनाले रूपक अलङ्कार भयो। यो भन्दाखेरि विद्यार्थीले फेरि तुलना भन्छ होइन, उनको र यसको बिचमा त उपमा र उपमेयको बिचमा, विषय र विषयको बिचमा पर्याप्त समानता छ, यस्तोमा त उपमा अलङ्कार हुनुपर्ने। यसरी दोहोरो छलफल मजाले भयो भने यो छलफल विधि अन्तर्गत पर्छ। र विद्यार्थीहरूलाई नै समूहमा विभाजन गरेर छलफल चलाउन सकियो भने यो विद्यार्थी केन्द्रित छलफल हुन्छ। यसका फेरि अनेक उपचरणहरू पनि छन्।
एक घन्टामा।
विद्यार्थी विद्यार्थीले छलफल गरेर टोली नेताले जवाफ दिने, धेरै समूहमा गराउने, 3 जना 4 जनाको एउटा समूह गराउने अथवा 5 जनासम्म बढीमा समूह गराउने, त्यो समूहले गरेको छलफलको निष्कर्ष टोली नेताले सुनाउने, त्यस्तो पनि गर्न सकिन्छ।
हाम्रो साथीहरू सबै
छलफल विधिलाई त्यसरी सञ्चालन गर्न सकिन्छ। खुला छलफल पनि गराउन सकिन्छ। गुन्जा सत्र भन्छ त्यसलाई, के अरे मस्तिष्क गुन्जा। मस्तिष्कमा जे कुरा आउँछ त्यो सम्बन्धित व्यक्तिले स्पष्ट राख्छ, अनि पछि शिक्षकले टिपोट गर्छ, पछि उत्तर दिन्छ अथवा तत्काल उत्तर दिन्छ, दुवै प्रक्रिया हुन्छ। अनि छलफल विधि सञ्चालन गर्नुको निमित्त कुनै विषयको विशेषज्ञलाई बोलाएर छलफल गराइयो, के विषयबाट धारा प्रवाह भन्न लगाइयो, विद्यार्थीहरूले सुने र पछि विद्यार्थीहरूले टिपोट गरेर प्रश्न पनि गरे, त्यसको उत्तर पनि आयो। यसरी प्रश्नोत्तर यो भयो भनेदेखि यो पनि छलफलको एउटा भेद हो, प्रक्रिया हो। यसरी अनेक चरणमा यसलाई सञ्चालन गर्न सकिन्छ। यसपछि समस्या समाधान विधि आउँछ। यो पनि विद्यार्थी केन्द्रित विधि नै हो। यो समस्या समाधान सामान्य अर्थमा त विद्यार्थीले समस्या राख्ने, शिक्षकले समाधान गर्ने, यो अर्थमा समस्या समाधान विधि हुँदैन। विद्यार्थीले नै आफै तर्क गर्ने, पढ्ने, तर्क गर्ने, विचार गर्ने र प्रयोग पनि गर्ने, गर्दै सिक्दै गऱ्यो भने यसलाई रुसोको भाषामा भन्दाखेरि गरेर सिक्ने विधि भनौँ, आफै गर्दै सिक्दै गर्ने। जस्तै कुनै साइकल चलाउन नजानेको व्यक्तिले कसैले नसिकाए तापनि अरूले चलाएको देखेर चलाउँछ, दुई चार पटक लड्छ अनि फेरि सिकिहाल्छ। त्यो गरेर सिक्ने विधि भयो। पौडी खेल्ने पनि त्यस्तै हो। यिनी त बाहिरी कुराहरू भए। साहित्य शास्त्रमा यसलाई उपयोग गर्न सकिएला त भन्दाखेरि साहित्य शास्त्रमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसका अनेक चरणहरूलाई भिन्न भिन्न रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै विद्यार्थीहरूलाई एउटा समस्या दिएर ल यसमा छलफल गर, एउटा शीर्षक राखेर भनौँ, यसमा छलफल गर भनेर खुला छलफल गराउन पनि सकिने भयो। समूहमा विभाजन गरेर पनि छलफल गराउन सकिने भयो। भनौँ न, काव्य निर्माणको लागि प्रतिभा भए पर्याप्त हुन्छ, अरू चाहिँदैन। पण्डितराज जगन्नाथको भनाइअनुसार व्युत्पत्ति र अभ्यास गौण पक्ष हो नि, त्यो चाहिँदैन, चाहिँदैन त नभनौँ, गौण कुरा हो। त्यो त शब्द काव्य निर्माणको लागि आवश्यक पर्ने शब्द र अर्थको उपस्थिति हो। प्रतिभा भएपछि पर्याप्त हुन्छ भन्ने एउटाले एक पक्षमा, अर्को चाहिँ होइन, मम्मटको अनुसार प्रतिभा, व्युत्पत्ति र अभ्यास तिनको समष्टिगत कारण चाहिन्छ। यसरी छलफल परस्परं चलाउन सकियो भने त्यो पनि विद्यार्थीलाई राम्रो सिकाइको वातावरण बन्छ। फेरि यो प्राय व्यक्तिको के हुन्छ भन्दाखेरि विद्यार्थीको सन्दर्भमा मात्रै लागू नहुने कुरा, सबैको सन्दर्भमा लागू हुने कुरा के भन्दाखेरि आफ्नो उमेरका, आफूसँग मिल्दाजुल्दा आफ्नै समाजका व्यक्तिहरूसित छलफल गरेर सँगै हिँडेर बोलेर जे सिकिन्छ त्यो बढी प्रभावकारी हुन्छ, दिगो हुन्छ। यसरी विद्यार्थी विद्यार्थीको बिचमा छलफल गराउन सकियो भनेदेखि त्यो निकै राम्रो हुन्छ, प्रभावकारी। उसलाई चाहिँ खासै यो एउटा भनौँ न विद्यार्थीलाई श्रोताको रूपमा उपस्थित गराएर विषय विज्ञलाई प्रवचन गर्न लगाउनेलाई पनि छलफल विधिमा राख्ने गरेका छन् काव्यशास्त्रीहरूले, शिक्षाशास्त्रीहरूले। मलाई चाहिँ त्यो उपयुक्त लाग्दैन, त्यो त व्याख्यान विधिभित्रै समावेश गर्न सकिन्छ। किनकि शिक्षकले गरेकोलाई व्याख्यान विधि, अर्काले गरेको व्याख्यान विधि नमान्ने त भन्ने कुरा त भएन नि। जसले पढाउँछ त्यही शिक्षक हुन्छ। खै त यहाँ त आएन, ए ल आएछ। यसपछि परियोजना विधिको चर्चा पनि छ। परियोजना विधि हुन चाहिँ प्रयोगात्मक क्षेत्रमा पनि बढी प्रयोग हुने हो, तर काव्यशास्त्र साहित्यशास्त्रमा पनि परियोजना विधि पर्याप्त प्रयोग भएको हुन्छ। लल्लो अनुसन्धान परियोजना भन्ने शब्द प्रयोग भएको पनि पाइन्छ। अनुसन्धान गर्नु पनि एउटा परियोजना अन्तर्गत हुन्छ। यो त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा पनि परियोजना विधिको प्रयोग नेपाली एमए गर्दाखेरि त्यो काव्यशास्त्र चाहिँ सम्बद्ध नै भयो, त्यो प्रयोग गर्ने लक्ष्य राखिएको छ। यो परियोजना भनेको भौतिक सामग्री अत्यधिक प्रयोग हुन्छ र कुनै कुरालाई योजनाबद्ध किसिमले सञ्चालन गर्नु, शिक्षण गर्नु, त्यसलाई परियोजना विधि भनियो। अलिकति ध्यान पनि दिनु। निगमनात्मक, आगमनात्मक, विमर्शनात्मक विधयः उपयुज्यन्ते भन्यो। त्यहाँ विमर्शलाई पनि विधि भन्यो। अब विमर्श शब्दको अर्थ चाहिँ विचार गर्नु हो। अब शिक्षणमा विधि, शिक्षण सिकाइमा त्यो विमर्श विधि चाहिँ स्वयं विचार गर्ने सन्दर्भमा त ठिकै होला। दुईटा पक्षको बिचमा विचार विमर्श भयो भने र आदान प्रदान भयो भने त छलफल विधि अन्तर्गत जाने भयो। यस्ता किसिमका विधिहरू पनि को पनि चर्चा यहाँ आउँछ। यसरी विधि र प्रक्रिया जेसुकै भए तापनि साहित्यशास्त्र शिक्षणको सन्दर्भमा लगभग सबै विधिहरूको उपयोग गर्न सकिन्छ। तापनि अब म अन्तिममा गएँ। सबैभन्दा उपयोगी विधि भनेको व्याख्यान विधि नै हो। यो व्याख्यान विधिलाईमा अरू विधिहरूको समेत उपयोग गर्न सकियो भने, आवश्यकता अनुसार त्यसलाई संयोजन गर्न सकियो भने त्यो बढी प्रभावकारी हुन्छ। आधुनिक शिक्षाशास्त्रीहरूले भने भन्दैमा तुरन्तै हामीले व्याख्यान विधिलाई परित्याग गरिहाल्नु हुँदैन। त्यसो गरेको खण्डमा यो अधुरो हुन्छ। र निगमनात्मक, आगमनात्मक विधि भनेर यसरी दुई वर्गमा विभाजन गरेको र त्यसमा शिक्षक केन्द्रित विधिलाई निगमनात्मक विधि मानेको र विद्यार्थी केन्द्रित विधिलाई आगमनात्मक विधि मानेको सन्दर्भ पनि पाइन्छ कतिपय ठाउँमा, कतिपय शिक्षा साथीहरूको वर्गीकरणमा। तर पनि शिक्षक केन्द्रित विधि सर्वथा निगमनात्मक नै हुन्छ भन्न मिल्दैन। कहिलेकाहीँ शिक्षकले पढाउँदाखेरि आगमनात्मक विधिबाट पनि पढाउन सक्छ। उदाहरणको निमित्त विद्यार्थीहरूमा एउटा छन्द पढ्न जानेका छैनन्, छन्दशास्त्र छन्द पढाउन थाल्यौँ हामीले, मन्दाक्रान्ता छन्द नै पढाउन थाल्यौँ भनेदेखि 10-15 जना विद्यार्थीहरूलाई या अलि धेरै भयो भने धेरै समूहमा विभाजन गरेर पनि ल यहाँ के छ पत्ता लगाऊ, यसको विशेषता के रहेछ, पहिले उच्चारण गर्न लगाउने, गति यति लय कहाँनिर विश्राम हुन्छ, तिनीहरूले गल्ती गरेको ठाउँमा आफूले सच्याइदिने, गल्ती गरेको ठाउँमा सच्याइदिने। उदाहरणको लागि यति जहाँनिर विश्राम गर्नुपर्ने त्यहाँ विश्राम नगरेर अन्यत्र गएर विश्राम गऱ्यो भने त्यहाँ अलिकति सहजीकरण मात्रै गरिदिने। त्यो गर्दै गयो भने अन्तिममा गएर विद्यार्थीले के बुझ्छ, ए यति अक्षर हुने र यति यति ठाउँमा विश्राम हुने छन्दलाई मन्दाक्रान्त भनिँदो रहेछ। मन्दाक्रान्ता बुद्धि रसनगरी मोह भनौत्रो गयुग्म, यही कुरालाई आफ्नो भाषामा भन्छ। यसरी आगमनात्मक विधिबाट पनि शिक्षण गर्न सकिन्छ। अथवा शिक्षक नै बढी सक्रिय हुने अवस्थामा पनि त्यसरी सकिन्छ। त काव्यशास्त्र शिक्षणको सन्दर्भमा यिनी विभिन्न विधिहरूको प्रयोग गर्न सकिन्छ र मैले धेरै पटक भनिसकेँ, सर्वथा उपयुक्त चाहिँ व्याख्यान विधिलाई समय सापेक्ष विद्यार्थीहरूलाई पनि केन्द्रित गराउँदै, पाठ्यक्रमप्रति अभिप्रेरित गर्दै, आफूप्रति ध्यान आकृष्ट गराउँदै व्याख्या दिन सक्यौँ भने थोरै सामग्रीको उपलब्धतामा पनि र धेरै विविध विषयवस्तुको व्याख्या गर्न सम्भव हुन्छ, सजिलो हुन्छ। अरू विधिबाट यति सहज शिक्षण गर्न गाह्रो हुन्छ। यिनी कुराहरू राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। जयतु संस्कृत।